मानिसहरूले सबैले भन्ने गरेको शब्द के छ त भनेपछि जब पातहरू रुखबाट झर्छन् नि हैन, एक दिन कचडाको फोहोरको भाँडोमा त जानै पर्ने हुन्छ क्या हैन। कुनै पनि चिज हासिल हैन गरिसकेपछि पछि गएर हैन त्यसमा कुनै पनि चिजबाट आफ्नो हैन नाम हुनु एकदमै जरुरी छ क्या। जन्मेपछि मरिन्छ यो सबैलाई थाहा भएको कुरो हो, तर जन्म र मृत्यु बिचमा हैन जति पनि राम्रा काम गरिन्छन् र मरेपछि पनि आफ्नो नाम रहन्छ कि रहन्न भन्ने कुरामा दुविधा हुन्छ आजको मितिमा। त्यसैले जति सक्दो धेरै हैन परोपकारी गरेर यो संसारबाट बिदा लिन सकियो भने पक्कै पनि हैन पछि धेरै ठुलो योगदान हुन जान्छ क्या। मानिसहरू आजको मितिमा भन्ने गर्छन् कि पैसा के को लागि हैन। आजको मितिमा पैसा त बिल गेट्सलाई नै चाहिँदैन, तर एक्चुअली के हुन्छ भनेपछि आफू आउनुभन्दा पहिलाको समय र आफू आइसकेपछिको समयमा परिवर्तन भयो कि भएन भन्ने कुरामा ठुलो हैन कुराले महत्त्व राख्न जान्छ क्या। आजको मितिमा के छ त भनेपछि बिल गेट्सलाई पनि पैसा चाहिएको छैन, तर उनले पनि काम त गर्छन् नि त हैन। तर उनले गरेको काम आज पैसा नचाहिए पनि उनी हैन कमाइएको धन परोपकारी क्षेत्रमा खर्च गर्ने गरेको पाइन्छ क्या हैन। आजको मितिमा के छ त भनेपछि पैसाको पछाडि लाग्नुभन्दा पनि पैसा आफ्नो पछाडि भाग्न सफल भयो भनेपछि चाहिँ बल्ल जीवनले सार्थकता पाउनेछ कि हैन। आज 1000 करोड होस् या 500 करोड होस् या हैन, यति कमाउनको निम्ति मानिस लागिरहेका हुन्छन्, तर यो कमाउनु अघि यसको लायक बनिन्छ नि, फेरि यो आफै आउन थाल्छ कि। त्यसैले हैन आफू पहिला हैन जति चाहिएको हो त्यो बराबरको नलेज लिएर लायक बन्न सकियो भनेदेखि हैन पैसा आफै आउन थाल्छ क्या है त।